अलिअलि।
आइज आइज।
उठ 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 उठ।
ल।
च्याट्ट परेको रहेछ, युके आर्मी जस्तै टुनुक्कै परिगएको।
आफू आफै पाल्यो, पेवा देखिहाल्छ छोराबुहारीले, कुखुरा देखिहाल्छ, ऊ भत्ता देखिहाल्छ, अनि घन्टाको पैसा पठाउनु।
कि कति गर्नु त भन्नु त?
32सम्म आँट आउँदैन।
32?
अँ।
त्यो र अब लेदर बाकुलो भने चाहिँ यो लेदर बाकुलो भइसकेपछि यसरी लेदर सबै फ्याँक्नु पर्ने हुन्छ। कस्टमरले खाँदैन होइन, यो सब लेदरहरू हेर्नु त, आम्मा, यत्रो लेदर हुन्छ। अनि अब यो जम्मा जम्मी 15 केजी फ्याँकिसक्यो, 15 केजी लेदर। अब लेदर झिकिसकेपछि मासु त कति पनि हुँदैन। अब लेदर झिकेर यसरी मासु अब दिनुपर्छ। अब यो चाहिँ फेरि मदर्समा काट्यो कि क्या हो भन्छ, फेरि छाला भएन भने। हुन त फेरि होटलवालाहरूले पनि छाला फ्याँकेरै मासु बेच्छ होइन, तर अब यो मदर काटेको त होइन हामीले। मेरो भ्युवर साथीभाइहरूले मात्रै चिन्छ, थाहा हुन्छ, तर कस्टमरलाई चाहिँ थाहा हुँदैन क्या। फेरि यहाँ फेरि अब टाउकै उपहार पनि जाँदैछ फेरि यहाँ हो। 15,000मा किनेको हाँडी घोप्टेको टाउको उपहार फेरि। लेदर काटेको छ ब्याच कि ब्याच हाम्रो भाइले। Hello everyone, good morning, नमस्कार, I love you. स्वागत छ सुसन ब्लगमा फेरि पनि। चमाचम ब्युटिफुल लभली सुपर हिट सासूको छोरीले बनाएको खिर बब्बाले हुन्छ होइन।
खिर।
आज फेरि साउन 15 पनि हो। सम्पूर्ण नेपाली देश विदेशमा छरिएर रहनुभएका दाजुभाइहरूलाई पनि चमाचम ब्युटिफुल लभली सुपर हिट पप पप माया साथसाथै साउन 15को शुभकामना पनि हो। अब असार 15मा चाहिँ दही चिउरा घिचिन्छ भने साउन 15मा चाहिँ के घिचिन्छ गङ्गा किराँती?
खिर खाइन्छ।
खिर खाइन्छ होइन। अब खिर हामी चाहिँ खानु पनि लागेको छौँ, हजुरहरूले पनि खाइरहनु भएको होला, मनाइराख्नु भएको होला साउन 15 होइन। तिजको व्रत पनि चमाचम। अब चोरबुढीको नाति अब बुढाहरू चाहिँ अब सही सलामत अब लामो आयु होस् भनेर पनि धेरैजना चेलीहरू व्रत पनि बस्नुभएको होला भने हाम्रो सासूको छोरी चाहिँ व्रत न सर्त थुतुनामा दर्त यस्तै ऊ चाहिँ यसपालि व्रत पनि बसेन होइन। अब धेरै आयु लामो बनाएर अब पोइको पनि के गर्नु, टेन्सनै हुन्छ मलाई पनि भनेर यसपालि चाहिँ व्रत बसेन है। त्यो भएर पनि आज र पनि अब घिच्नुपर्छ। अब हाम्रो पहिले ल पर्दाखेरि साउने व्रतको पानी चाहिँ मैले लक्ष्मीमार्गमा गरेँ।
साउन होइन, तिज।
ए तिजको व्रतको चाहिँ मैले कहाँ पो लक्ष्मीमार्गमा होइन पानी घिचाएर अब चमाचम व्रत तोडिदिएको थिएँ भने अहिले चाहिँ अब बिहे भइसक्यो होइन। बिहे भइसकेपछि त्यही त हो, अब गाडाङ गुडुङ परि नै हाल्छ,
अम्मन।
अमन पनि भइहाल्छ। अहिले चाहिँ अब व्रत न सर्त भुत्रोको भनेर थुतुनामा दर्ता गर्दैछ भने म पनि अब खिर खान खोज्दैछु है साथीहरू। अब हजुरहरूलाई म खिर पनि देखाउँछु। आमामा, खिर पनि बवालै बनाउँछ नि सासूको छोरीले। यो खालको खिर बनाउँछ होइन। खुसी हुँदा भनौँ न, खुसी हुँदा चाहिँ चमाचम बनाउँछ केटीले। अब रिसाएको छ भने त फेरि आगै बाल्छ।
मम्मीलाई पनि हल्का ल्याइदिनु न।
यस्तो यस्तो खाइसकेपछि तिमी जिम गर्नु सक्छौ त?
अँ। आज हो नि।
ल अब गङ्गा किराँतीले आज त नि आज लास्ट खान्छ उसले, त्यहाँदेखि भोलिदेखि खाँदैन, त्यस्तो ज्ञानी छ।
बिर्सेको। भयो तपाईँलाई ल्याइदिनु।
दामी।
भयो अरे मम्मीलाई पनि।
फेरि बनाएर ल्याइदिनु भएछ क्या दाइले हो।
फेरि लगाऊँ।
ल नलबले
गर्मीको।
ल बस।
यही हो नि खाना फेरि।
अँ भयो, यति भए पुग्छ मलाई।
यही हो नि। सुसन पनि ज्यान घटाउँदैछ, जिम नगई नगई। पुरै स्लिम भइसक्नुभयो होइन?
अनि रातको 3-4 बजीसम्म बस्दा स्लिम हुँदैन त?
विदेशी टाइम, विदेशमा कमाउनु गएको जस्तो त।
लास्टै मिठो छ, मिठो।
तर यो मिठो चिज धेरै खायो भने फेरि नमिठो हुन्छ क्या।
पहिले कानी पोखरीमा कति खान्थ्यो है खिर,
काने पोखरा त चिन्दैन खिरले गर्दा हो नि त गङ्गा किराँती।
अहिले हरायो।
खिर पोखरी भन्छ नि त कहिले काने पोखरीलाई खिर पोखरी। तर त्यहाँको मिठो हुन्छ हौ अहिले।
मिठो भन्दा नि यस्तो केटाकेटीमा यस्तै खानु पाइँदैन थियो मिठो, अहिले फेरि स्वाद लाग्दैन नि,
हो,
ट्याक्ट्याक्क हुन्छ अहिले त।
केटाकेटीमा जे पनि मिठो नि, अब अहिले मिठै हुँदैन त्यति।
अहिले धेरै खानु पाइन्छ नि त, त्यो भएर चाहिँ।
ड्याम्मै नै भयो बिहान बिहानै खाएर।
बिहान बिहानै तपाईँलाई पर्खिने हुँदाखेरि चाहिँ यहाँ कति बजिसक्यो?
11:30 12 बज्न आँट्यो।
मान्छे खाजा खाने बेला भइसक्यो, उसको बिहान बिहानै भइरहेछ। त्यो पनि मैले उठाएको त है,
के हो यो चाहिँ हौ?
दालचिनी हौ।
यो दालचिनी हो।
अन्त मकमक बास्ना आएको छैन त,
अनि सखुवाको दाउराको चोइटै जस्तो छ।
लगाएको। अनि सिलौटामाथि चाहिँ त्यो के राखेर अनि अस्ति पुर्नै भनेको होइन मैले, त्यहाँ कति न सफा गर्ने जतिकै
कुन चाहिँ त्यो? अब पुर्छौँ, अब पुर्छौँ।
त्यहाँ मुनि रहेछ त अनि सिलौटा त, सिलौटा त त्यहाँ मुनि रहेछ नि त, त्यो भएर सिङसिङ हाल्नु भयो।
बा मिठै भएन।
ए सुँगुरहरूलाई खिरहरू मात्रै लाग्छ, सुँगुरको मासु खानु
अगाउँदै गएपछि मिठो हुनु छोड्दै जान्छ, नुन पनि लाग्नु छोड्छ मलाई।
तिमीलाई हुन्छ सबै थोक। होटेलमा खाने बानी भएकोहरूलाई त्यस्तै हुन्छ हौ।
भन्छ कि जस्तो लाग्छ ठ्याक्क मैले हाँसी मजाक गर्नुको लागि मात्रै यहाँ ठ्याक्क साथीहरूलाई हँसाउनुको लागि मात्रै बनाउनु खोजेको थिएँ कि।
हो नि अनि कहिले नुन चर्को भयो भन्छ, कहिले के भन्छ गन गन।
छोरी मान्छेले त भन्नु पाएपछि ठाउँ पाएपछि मिठो भयो मिठो। ल साथीहरू, अब हामीहरूले चाहिँ खिर सिर खाएर पनि मनाइसक्यौँ, बाँकी छ भने साथीहरूले पनि ढुङ्ग्राउनु होला है साथीहरू। दिदी यस्तो हाँसो यस्तो हाँसो टाउको लग्दाखेरि अचम्मै मानौ हाँसेर जिस्केको पो होला भाइ भन्दै हुनुहुन्थ्यो। ल्याइदिन्छु नै, अब ल्याइदिन्छु भनेपछि दिनु पनि पर्छ होइन। अब एकपल्टको मात्रै बाटो व्यवहार हेर्नु हुँदैन, सधैँभरिको हेर्नुपर्छ। ल्याइदिउँ फाइदा निकै आयो होला भन्दै हुनुहुन्थ्यो। अब दिदीलाई यो छाला देखाएको भए तर्सेर मर्थ्यो होला बिचरा, अब के गर्नु, मार्ने भयो। कति साह्रो फोन गरेको मलाई त। आयो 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 आयो, यहाँ हेर कि तिमीले फोन गर्दा नि,
दुई तिन ग्रुप मान्छे फर्किसक्यो कि म त।
यहाँ हेर, यहाँ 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 कसरी लडो, अहिले अहिले लडेको यस्तो स्कुटीसँग बङ्गै ठोकियो झन्डै भाइ यार, फोन उठाउँदाखेरि
दाजुलाई मैले मासु एउटै छैन र पो भनेको त।
म मुन्टिँदै थिएँ भन्दैछु त भगवान्, मुन्टिँदै थिएँ।
फोन गरेको त्यो पनि है मैले आज छिटो गरिदिनु भनेर।
आयो लु आयो, नरिसाउनु, यति राम्रो मान्छे कस्तो हेर न क्या रिसेको अरे।
एक घन्टा फोन गरेकै एक घन्टा हानिदिन्छु। फोन गरेको थोरै, फोन गरेकै एक घन्टा भइसक्यो। बिहान भनेकै कति बिहान
रहेछ त बाबा मासु अनि अलिअलि त।
छैन र त नि चिकन होइन।
ए लु खोइ यहाँ छोडो छोडो, यहीँ किमा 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 आयो, मुन्टो किमा मुन्टो सोसरी। तेरो फेरि पनि लाफा सेकुवा कर्नरलाई मासु नपुगेर चमाचम डेलिभरी गर्नुको लागि री है। फेरि यो चाहिँ अघि पनि गएको, फेरि पनि रातो खाने गरी कराए पनि मलाई होइन लाफा सेकुवा कर्नरमा। अब अहिले फेरि पनि पुऱ्याउँदैछु मासु चमाचम तरिकाले। अनि डेलिभरी दिइसकेपछि त्यहाँदेखि चाहिँ हामी भ्याज कि भ्याज एउटा हाँडी घोप्टे पनि उठाउने हो।
यसले छक्कै हान्छ हौ यसले।
लास्टिन बाँकी छ, लास्टिन है एक्का।
पठाइदिन्छ पैसा।
अब तिर्के हान्नु पऱ्यो होइन।
मुद्दा मिलिहाल्छ। ओहो, उता चाहिँ ढुङ्ग्रा आयो फेरि, भेनाले चाहिँ ढुङ्ग्रा आयो तिर्की।
यहाँ यो हाम्रो
मामाको पनि एउटै रहेछ नि त पहेँलो पनि, होइन मामा?
म एउटै आइगेम खाएको दाजुले झन् त।
ए, एक चाहिँ ढुङ्ग्राइसक्नु भएको मामाले।
ल ल ल ल ल केटा।
ए लु,
ए यसले अर्को पनि हान्छ ल।
छक्का पन्जा त दुईपल्ट हानिसक्यो त हौ।
अरू बेला चाहिँ कुन तरिकाले हान्छ, अहिले चाहिँ छैन।
दिपकहरू भेट्यो तपाईँले?
म खेत गएँ भाइ,
मेरो अहिले गएर आएको दिपकहरू मेरो घरमा आएको छ नि, म त
किन हाल्ने
काफी लिएर आएको छ, त्यसले पनि काली दसैँ थियो।
दुईटा छ मान्छेको, अनि यो पहेँलो उत्या भएको भए चाहिँ डल्लै
मलाई सोध्दै थियो अरे,
के अरे?
मलाई सोध्दै थियो अरे, म घरमा
त्यतिखेर आउँछ।
छक्क। तर
पहेँलोलाई त अनि अब सबैतिर छ नि त, चाबी नै चाबी छ अनि के।
चाहिएको नि।
ल्याउनु ल्याउनु।
तिर्की ल्याउनु अब।
ए बाजे तेरि गाउँ ठिक थियो त हौ,
ताबेदार त्यसो नगर्नु अनि के गर्नु होइन नि हौ।
उडो
उड्यो त नि।
एकचोटि हानेमा चौका आयो भए त
प्रेसर पो बढ्ने रहेछ त लुडो खेल्दा।
लु सक्यो। मुद्दा मिलायो भाइले, मुद्दा मिलायो। लु कति कतिको कारबाही हो यो?
800को गेम
ए 200को रमाइलो हुन्छ, रमाइलो चाहिँ
माथि त्यही घुमेर जाउँ
माथिबाट दाइ। म त खाना पनि खाएको छुइनँ हौ।
हो र, कहाँ पुगेर आउनु?
अँ म पुगेर भन्दा पनि अब काम त कामै हो मेरो, सबै त भिडियो एडिट गर के गर कामै नै हो नि।
त्यो त तपाईँको उनी भयो नि त, पेसै हो नि त।
अँ त्यसले गर्दाखेरि खाना खानु पनि भ्याइएन हौ। कोलाहरू यो
अहिले सुपारी
सुपारी है, अब कोला मास्नु भएको दाजु?
कोलामा चाहिँ सुपारी
अन्त सुपारी दामी भइसकेछ हौ दाइ तपाईँको त।
यता अलि हिलो चाहिँ भयो एकछिन है।
कताडी दाजु?
तपाईँलाई
ए हुन्छ हौ, के के हिलेर सिले सबै यस्तै हो नि। ए त्यहाँनिर
लु यहाँ छिर्नु त
ए यो क्रस हो कि दाइ?
खै अब कस्तो गरेछ कि के हो यो होइन, हेर्नु त।
क्रसै हो नि।
यो यिनीहरू खासै उपलब्धिमूलक देखिनँ कि, अनि कतिको हुन्छ सम्भव भयो भने अब सेल्टाइदिनु न भनेर के भयो भने सेल्टाइदिनु होइन।
अँ होइन हुन्छ दाइ हुन्छ।
यो एउटा चाहिँ अलिक उक्सेन,
यो चाहिँ नि
यो पनि सेल्टाउनै पर्ने तर
होइन दुइटै होइन, एउटा बेच्ने कि दुइटा बेच्ने दाइ?
दुइटै हो, दुइटै दुइटै हो, दुइटै।
दुइटै बेच्ने होइन?
यो यिनीहरू राखेर साध्यै छैन। अब तपाईँलाई कतिसम्म आँट आउँछ अब तपाईँलाई थाहा छ होइन।
यो त डिउरो क्रसको रहेछ नि दाइ, डिउरोकै हो यो बच्चा।
होइन माउ चाहिँ लोकलै हो, तर अब कसरी पाठा चाहिँ यस्तो खालको निस्क्यो कि।
अँ ए होइन, अब यसको पुर्खाहरू त्यस्तो थियो भने निस्किन्छ हौ दाजु।
होला होला, कतिसम्म आँट आउँछ अब तपाईँ आफै मिलाएर लानु न, के छ।
ल दाजु ल।
मैले पनि तपाईँलाई अब उ गरेर भन्ने कुरा हुँदैन होइन।
कति चाहिँ दिउँ त हौ दाइ हौ?
कतिसम्म आँट आउँछ मलाई पनि नमार्नु, तपाईँहरू पनि नमर्नु होइन।
त्यही त मलाई पनि अप्ठ्यारो हुन्छ दाइकोमा आइसकेपछि।
होइन त्यस्तो केही मलाई अब लाग्दैन। कतिसम्म तपाईँलाई पनि थोरै आफ्नो मार्जिन राखेर लानु न। कति 30
30,000 गरौँ न दाजु। कि कति गर्नु त भन्नु त?
कतिसम्म आँट आउँदैन?
32? 32 अलिक धेरै हुन्छ होला हौ। यो अलिक सानै छ नि त, यो दब्ने छ नि त उयो पल्लो त। त्यो त अब खसी बुच्चामा बेच्दाखेरि पनि हामीले 12-13 हजारमा बेच्नुपर्ने हुन्छ होइन दाइ? 31 गरौँ न दाइ।
31।
अँ ल दाजु, ल होस्, लु जाउँ लु।
ल ल ल ल हुन्छ हुन्छ। तपाईँलाई के कहिले?
यो लानु चाहिँ दाइ आज अहिले बेलुका एकछिन है, सुँगुर हाम्रो उठाउनु पर्ने कता पो थियो हौ। होइन हुन्छ, आजै लगिदिन्छु म अहिले भरे।
ल ल ल ल ल ल ल होइन, किनकि अब यो मैले तपाईँहरूले पनि मलाई मार्नुहुन्न थाहा।
ल दाइ ल, अब जस जेसुकै होस्। मार्दिनँ दाइ, मार्दिनँ। त्यो त अब होइन, यो चाहिँ कस्तो छ नि ठिक्क हुन्छ दाइ खुवाउनुको लागि, मान्छेले अहिले खानुको लागि नि क्रस।
होइन यो ठिकै कि मङ्गल दाइलाई अस्ति म देखाइनँ, किनकि सधैँ तपाईँलाई लाँदै गरेको र नि आएको थियो घरमा, अनि मलाई पनि ठिक्कको साइजको मात्रै सुँगुर चाहिएको छ है दाइ भन्दै थियो, फेरि छ भनिनँ कि मैले।
अँ ए ए ए ल दाजु ल।
अनि मैले त्यो उसमा हालेको थिएँ, फेसबुकमा हालेको थिएँ, दुई तिनजना साथीले प्राइस भन्दै थियो, को को म चिनिनँ, अनि म त बोलिनँ।
अँ ए भनेपछि दाइ यो सुपारी अब यसलाई फेरि सार्नुपर्छ पर्दैन यो सुपारीलाई?
अब यो लगभग अब सारेको बिरुवै ल्याएको मैले चाहिँ।
होइन फेरि एक चरण सार्नुपर्छ। हिजो मैले फेसबुकमै केमा देखेको थिएँ।
अब यो सार्दाखेरि के हुन्छ भने नि, त्यो अलिक गानेर आउँछ, मोटोपन आउँछ भन्ने चाहिँ हो होइन। अनि होचोमा फल्ने सिस्टम भनेर चाहिँ अब भन्दो रहेछ उनीहरूले। यो दुईचोटि सारेको बिरुवा चाहिँ ल्याएर अब यो यहाँ ल्याउँदा 3 भएको हो होइन।
ए
मैले ल्याउँदाखेरि अब कस्तो हुन्छ अब यो अलिकति यो उसले चाहिँ यो सुँगुरको मलले अलिकति छिटो राम्रो हुँदो रहेछ हौ।
होइन, सुँगुरो मलले, सुँगुरो मल कुखुराको मलले दामी हुन्छ जस्तो लाग्यो।
छिटो लाग्दो रहेछ। अनि अब बाख्राको मलहरू हाल्दा चाहिँ भिज्न निकै टाइम लाग्ने, अनि त्यो 2 वर्षसम्म चाहिँ थाक्छ। सुँगुरको मल चाहिँ छिटो लाग्छ, छिटै पनि हुन्छ रहेछ कि त्यो।
म पर खोलापारी मैले त यहाँ तल यहाँनिर यो मिलन चोक यता पूर्वपट्टि बस्ने त्यो दाईको फर्म छैन पर, फर्ममा त्यो सुपारीको बोट त आमा कस्तो गाँजेको हौ, नरिवलको पत्ताहरू जस्तै यत्तिकै बुरुरु आएको देखिगयो त्यो एक दुईवटा बोट त। अनि हरियो न।
होइन, अहिले यो लेखाङ नगरपालिकाभित्र अनि जस्तै दमक झापामाथि कता कता चाराली माथितिर इलाम सायद मुनि मुनि यसले सुपारीले निकै आम्दानी दिइरहेको छ क्या।
सुपारीको त नि आम्दानी राम्रो पनि हो, यसले असर पनि गर्दैन जस्तो लाग्यो अरू खेती गर्दाखेरि।
अब बिरुवा सायद ऊ यसरी उत्पादन गरिरहेको छ बिरुवा यहाँ। उमेशले पनि यसपालि बिरुवा धेरै बेच्यो होला। यहाँ 1 कट्ठा कतिमा राखेको रहेछ बिरुवा पहिला नै। अब समयअनुसार फलहरू भइरहेको छ।
बिरुवा राख्दाखेरि ठ्याक्कै त्यो पहिलो जम्मा तिनवटा थुन्का हुन्छ अरे होइन, तिनवटा थुन्कामा माथिल्लो र तल्लो चाहिँ राख्नु हुँदैन अरे, तेस्रो थुन्का बिचको थुन्का चाहिँ राख्नुपर्छ होला क्या बिरुवाको लागि पनि,
हेलो, कहाँ हुनुहुन्छ? ए त्यहाँ बसेर भन्नु।
बिचको थुन्का चाहिँ राख्नुपर्छ अरे कि दाइ। अनि त्यो राखेर पनि झार्दाखेरि पनि पाकिसकेपछि मात्रै गोल्डन रातो भएपछि झार्नु पर्ने रहेछ।
हो,
झार्दाखेरि पनि मामा नमस्कार, झार्दाखेरि पनि तपाईँको अनि फेरि उयो गर्नु भएन अरे क्या, भुइँमा बङ्ग झर्नु दिनु हुँदैन अरे क्या, माथि नै टिप्नुपर्छ अरे।
ए त्यो बिरुवा
त्यो चाहिँ एक नम्बर फल्छ अरे फेरि।
लामो समयसम्म पनि हुन्छ नि त त्यो बिरुवाहरू, एकदम पाकेको बिरुवाहरू हुन्छ।
दाजु नमस्कार है।
उहाँले त यहाँ
ए लु दाइ म अब लाग्छु ल, तर
काकीले एउटा सुँगुर रहेछ ठुलो, त्यो मेरो काकीकोमा हिजो अस्ति जाँदा भनेन अहिले भन्छ,
कहाँ?
को काकी?
मेरो नै बेच्दैन भन्छ। त्यो सुँगुर मेरो त्यो अस्ति भयो त्यो 17,000मा त्योभन्दा ठुलो छ मेरो त घर।
ए हो र,
त्योभन्दा कहाँ कहाँ मोटो छ, सुतेर भात खान्छ मेरो सुँगुर।
सुतेर।
सुँगुर त माथि बगुवामा पनि राम्रो छ नि एउटा बुच्चा।
बुच्चा
तर के गर्नु अब खोलामा खोला तार्नु सक्दैन, झिलसम्म मात्रै जान्छ टेम्पो।
खोलै तारेर ल्याउनुपर्छ दाइ,
खोला कटेर कटाएर बगुवामा त खोला कटाएर ल्याउनु
दुःख हुन्छ नि दाइ त्यहाँ त।
राम्रो छ त्यो पनि सुँगुर त।
अब बोक्ने मान्छे लानु पर्यो, फेरि तान्ने मान्छे खोला तार्नु पर्ने होला दाइ होइन?
खोला तार्नुपर्छ तर पुल छ,
त्यो सानो पुल, त्यो बाँसको पुल, बाँसको पुलमा त कहाँ तर्छ होला त हौ सुँगुर अनि हौ दाइ।
बाँसको पुल मजाले
तर बाइकहरू त तर्छ होइन दाइ त्यहाँ।
बाइक मजाले।
हिजो यतातिर आएको थिएँ म, त्यहाँ सुँगुर उठाएर होइन, सानो सानो पो रहेछ।
मेरो बुबाले एक सुँगुर मिलाएर दिन्छ। अस्ति एक जोडी उसलाई दियो नि राम्रो, त्यो पनि राम्रो पनि थियो नि त्यो त 35मा दिएको, त्यो ठुलो थियो नि।
होइन दाइ पनि मजाकै छ हौ, जे उसले पनि अब व्यापार गरेर होला होइन।
त्यही भएर त सबैलाई एक दुई पैसा हुनै पर्छ।
अनि मैले ठ्याक्क त ठुलोलाई 17 सानोलाई 13 गरेर 30 भनेको थिएँ, दाइले 32 दिनु नि भन्नु थाल्नु भयो। अनि 1000 चाहिँ थपिदिएँ होइन दाइ। सानो त सानो छ नि त, खसी बुच्चा जस्तै छ क्या दाइ।
म त हेरेको छुइनँ उसो गर्नु,
ए हो।
अस्ति नै पहिला त्यो ठुल्ठुलो त हेरेको थियो, राम्रो दिने चाहिँ मैले लगभग 35सम्म हेरेको थिएँ।
अँ
यो बुहारीको नै लगभग ठुलो थियो, लामो थियो।
अँ
सुँगुरलाई भरेको थिएँ 35 दिने दामले भने अब ठिकै छ, अब दिइसकेपछि सब। अनि मैले भाइहरूलाई बोलाउनु भनेको के भएर
म ठ्याक्क दाइले बेचिसक्यो होइन, अब 2 दिन अगाडि कि 1 दिन अगाडि भनेको थिएँ होइन, ठ्याक्क बेचिसकेको भोलिपल्ट चाहिँ पुगेको थिएँ म। अनि सोद्धा दाइले लगो नि भाइ भन्यो, ठिकै छ भने। ल आयो है साथीहरू, अब हिजो उठाएको यहाँनिर हो भने अब यहाँ माथिल्लोपट्टि चाहिँ हामी फेरि पनि हाँडी घोप्टी हेर्नुको लागि आयौँ यो घरमा।
मेरो त आफ्नै काका
यहाँ लु त जाउँ हेरौँ यहाँको पनि कत्रो छ बुच्चो, ठुलो छ अरे।
काकी अनि सुँगुर बेच्ने छ अरे भने काकाले भन्नु
अहिले ठ्याप कि ठ्याप्दैन, काकालाई फर्काइ फर्काइ
ल
अनि अहिले मलाई त्यहाँ भेटा गयो।
भन्छ नि।
सुँगुर छ भन्दा त नि म्याम, ठुलो छ भन्दा त सुँगुर
ठुलो त ठुलै छ,
हेरौँ न, हेरौँ तपाईँको
कि नबेच्ने म्याम अहिले? म्याम त के बढी होला नि मेरो त,
नबेच्ने भनेको हेरौँ त हेरौँ।
बडाले पो त अनि बेच्ने भनेर चाहिँ हामी आएको हो।
काकाले सुँगुर बेच्छ सर हेरौँ। ए यो रहेछ
खै परको जत्रै नि त अलिक सानो नि।
त्यत्रो भन्दा अलिक सानो, त्यतिको पर त्यो मासु छैन,
अँ छैन अलिक सानो।
त्यही चारो छ र नबेच्ने रहेछ।
ए
काकाले बेग्लै अस्ति बेच्यो काकाले, आफू आफै हो नि त। यो काकीको यो बेचे काकीले अर्को ल्याउँछ, त्यो काकाले ल्याएको बुच्चा बेचेर फेरि आफू आफै बेच्छ यहाँ त।
ए ए भालेपुतीको फाल्टा फाल्टै।
फाल्टा फाल्टै
यो काकाको यत्रो भइसकेको।
भइगयो, अस्ति ठुलो बेचेर यो यत्रो बन्यो आफू।
कति मजाको ल्याएको रहेछ त नि।
यो र त्यसको मल भने एउटा, तर त्यसको चाहिँ कान भएको रहेछ।
ल जाउँ।
सुँगुर बेच्ने ए अब साउन भयो त्यहाँ अस्तिदेखि फेरि सुँगुर बेच्ने मान्छे मासु बेच्ने मान्छे पुग्दै हुन्छ।
अँ
चुप चुप्ला घुमेको
साह्रो छुच्चो हुन्छ हौ यिनीहरू त नि दाइ, साह्रो छुच्चो क्या।
लु त अहिले दिन पाल्ने काकी
ल जाउँ।
भनेको कति लाउने
खोइ लाउने यता नि, म त देखाउनु त अघि काकाले त्यहाँ सुँगुरहरूको अस्ति भाइले लगेर म त हिजो मात्रै
कति राख्नु भएको छ बढी?
म त कहाँ सुँगुरै काट्दैन।
मलाई त 20,000 दिए हुन्छ।
त्योभन्दा धेर चाहिँ नलिने।
अँ त्योभन्दा धेरै धेरै नलिने बढी,
चोर लाग्छ।
चोर लाग्छ, पैसा ब्याङ्कमा राख्नु सकिँदैन होइन।
ब्याङ्कमा राख्दा पनि ब्याजै आउँदैन।
काकाले चाहिँ अस्ति बेचेको अरे होइन,
अस्ति त बेच्यो त परेको घन्टे।
काका र काकी छ र म आफू आफै सुँगुर पालेँ आफू आफै पेयो अनि यो पो त जिन्दगी।
अनि त्यो आफू आफै पाल्यो, पेवा देखिहाल्छ छोराबुहारीले, कुखुरा देखिहाल्छ, ऊ भत्ता देखिहाल्छ। अनि घन्टाको पैसा पठाउनु, घन्टाको पैसा पठाउनु।
अनि किन चाहिँ पालेको त? चुना पर्छ माया खानु पर्छ।
दुःख गरेको
हो त्यही भएर पढाउँदा हो त नि, भत्ता आइहाल्छ होइन, आइमा कुरा पाल्यो अलिअलि आइहाल्छ सुँगुर, त्यति बेला बुढाबुढी खानु पुगिहाल्छ आफू होइन, किन पठाउनु पर्यो?
बढीले कस्तो हाँस उठ। अँ अँ
ठिकै ठिकै हो।
के त के चाहिँ बढाउनु परेको छैन।
केटाकेटीले पठाउनु परेको छैन होइन।
हाम्रो जस्तो मान्छे खाने छैन नि, हाम्रो त बाउरा आमालाई दिएर रिसाउनु गाली
सकिन्जेल त अब आफूले गरेर खाएको पनि राम्रो पनि हो नि त बढी
अनि
गर्नुपर्छ।
होइन।
यो गोठ पटेरै खाली हुन्छ। अनि मलाई त कस्तो कस्तो लाग्छ।
आज बाख्रा काका ऊ गोठालो बाख्रा पनि चल्नु पऱ्यो पर बाख्रा अघि म त्यहाँ पैसा पुऱ्याउनु आउँदा त भनेको काकी पनि बेच्ने बेच्ने भन्दै भन्दै थियो, म आएको र तिम्रो भाइले
ए अनि कति दिन त बढी? मलाई चिन्नुहुन्छ कि हुन्न? म निर्विक्रमको भतिजो,
यहाँबाट
अँ राजेन्द्रको पुत्रो, जेठो,
उत्रो ए
फ्रेस हाउस छ मेरो।
भन्दा भन्दै चिन्छ नि हौ बाबु, हामी त कहाँ चिन्ने उहाँ भतिजलाई त म त्यति चिन्दिनँ झट्टै।
अँ अब तपाईँहरू त अब पाको हुँदै गएपछि अब केटाकेटीहरू त हुर्के बढ्ने हुन्छ नि त होइन, त्यो भएर चिन्नु गाह्रो गाह्रो हुन्छ।
आज अर्को फेसन लाएर आउँछ, भोलि अर्को फेसन लगाएर त चिन्दै चिन्दैन।
तपाईँ हाम्रो बुवाको त सोल्टी पो होला यहाँको बाबै त, राजेन्द्रको सोल्टी सोल्टी हो नि। अस्ति नै पनि इन्टरभ्यू लिएको थिएँ क्या यहाँ बाबैले मैले।
काकालाई लु जाउँ त।
अँ के गर्नु त बढी अब यो?
तपाईँ कति लाउने?
अब यहाँ परको 17,000मा लगेको, त्योभन्दा अलिक सानो छ कि यो, अब 15,000 दिन्छु नि त।
नाइ, चोरले लाउँछ पैसा।
होइन पाल्नु चाहिँ पाल्नु कि, तर भदौतिरै बेच्नु, असोजमा धेरै सुँगुर बेच्ने हुन्छ, दाम आउँदा पाल्ने बेच्ने भनेको भदौतिर।
अँ
मैले यही साउनभरि चाहिँ बेच्ने भनेको, अझ बेच्ने अरे
साउन पाल्दा यतिखेर अब पाठो चाहिँ अलिक सस्तो यतिखेर ठिकै पनि
पाल्ने
भदौमा चाहिँ आउनु नि 20,000 बोकेर।
छ।
अँ त्यतिखेर त पुग्छ पनि होला कि, तर अहिले पाठा सस्तो छ फेरि।
पुग्छ पनि होला। पाठो त अहिले त
हुन्छ त्यसै गरौँ न त ल बढी। म ऊ दाइलाई नि अब दाइले भनिहाल्नुहुन्छ, म पनि अब यता प्रायः त घुमि नै बस्छु, अनि त्यतिखेर लैजाउँला न ल बढी।
ल ल।
लु हस्, म लागेँ। हँसाउनु भयो, खुसी लाग्यो। घन्टाको चाहिन्छ साह्रो हाँस उठ्यो क्या। आइया।
के पनि सुँगुर पाले प्याज, बाख्रा पाले प्याज, के चाहियो है? यतिको चाहिँ हुनु पर्यो। यति भयो नि त है।
भयो भयो, परेन। उमेर हुन्जेल त गर्ने नि हो क्या जसले पनि नि।
उमेर हुँदा त गर्नै पर्छ।
अब विदेशतिर हेर्नु त, अनि तपाईँको बुढो हुन्जेलसम्म गर्नु गर्छ मान्छेले काम।
आफै गाडी किनेर आफै कुदाएर आफू आफै गर्छ विदेशमा।
अँ तपाईँको 70-75 वर्षको बुढोहरूले पनि काम गरिरहेको हुन्छ क्या। अनि त्यो उनीहरूको उमेर अनुसार काम दिएको हुन्छ अरे।
हो त। अनि युकेतिर हेर्नु न, अब बुढोहरू नेपालको हाम्रो युके लाउरेहरू यहाँदेखि जान्छ, उनीहरूको अनुसारको काम गरेर खानु पर्छ।
अनि ऊ विजय सुब्बा हाम्रो दाइ छ नि, विजय दाइ यहाँ, विजय दाइ देखाउनुहुन्छ त बिचरा।
विजय।
अब विजय दाइ त यता उयोमा काम गर्नुहुन्छ, त्यो अब कस्टमरहरूले सामानहरू किनेको हुन्छ नि, झोला थापिदिने काम गर्छ अरे क्या बुढो बुढोहरूले पनि हौ। पिसाब फेर्नु पनि पाउँदैन अरे क्या त्यो ड्युटीभरि, हल्लिनु पाएन, बस्नु पनि पाउँदैन अरे। यहाँ चाहिँ मुले 50 55 60 वर्ष पुग्ने बित्तिकै भत्ता होइन, भत्ता भन्छ के भन्छ पर्खिन्छ। एकजनाले दुःख गरेकोले तपाईँको अब 7 जना 8 जना परिवार पालिन्छ, अरूले केही नै गर्दैन, त्यो कमाइहाल्छ नि भन्छ, बस्यो खायो।
यो काका र काकी हेर्नु, दुवैजनाको भत्ता आउँछ हेर्नु।
अँ
3-3 महिना 12-12 हजार आयो।
आयो
अब सुँगुर पाल्छ 6-6 महिना नभए पनि 15-16 हजारमा एउटा सुँगुर बेच्छ हेर्नु।
बेच्छ,
अनि यो बेचेपछि फेरि अर्को जान्छ 4-5 हजार लिएर आउँछ। अनि कति खान्छ बुढा?
हो त
छोरा बुहारी सबै विदेशमा, नाति नातिनी सबै विदेशमा नि।
विदेशमा है।
कान्छो छोरा बुहारी नै विदेशमा, नाति नातिनी नै विदेशमा, जेठा छोरा बुहारी नै विदेशमा, दुबईमा सबै।
यसरी गर्ने गर्ने भयो भने चाहिँ नि जीवन मान्छेको जीवनस्तर पनि उकालो लाग्छ कि दाइ।
राम्रो हुन्छ नि त
तर अब एकजना गर्ने अनि पाँचजना बसेर घिच्ने भयो भने चाहिँ नि त्यो उसको जीवनस्तर कहिले पनि अघि बढ्दैन क्या।
काम त।
तर गर्ने गर्ने भयो भने हामी 50 वर्ष दुःख गर्छौँ भने होइन, त्यो दुःख चाहिँ हामीले 20 वर्षमा काटिन्छ क्या।
म पनि के भन्दा भने छोराछोरीले गरेर छोराछोरीले हो, बाबुआमाले सक्दैन बाबुआमाले गर्नुपर्छ क्या दुःख, अनि चाहिँ राम्रो हुन्छ।
हो। अनि त्यो 30 वर्ष रुवाको 30 वर्ष त हामी इन्जोय गरेर हिँड्नु पायो नि त। त्यो
तर सुँगुर त राम्रै रहेछ।
राम्रो मान्छेले बुझ्दैन गर्दैन क्या, त्यही चाहिँ अलिकति दुःख लाग्छ। अब मान्छेको सोच के हुन्छ भने अब कमाइहाल्छ।
ए छोराले कमाइहाल्छ पकाइहाल्छ भने यता मस्ती खाने हिँड्ने गरेपछि त्यो भए चाहिँ मान्छे सिक्युरिटी खान्छ।
अँ अँ छोरा बुढाले अथवा बुढीले जो कमाउनु जाओस् न एबिसी होइन, घरको एकजना परिवार कमाउनु गएको छ भने सबै नै त्यही नै हुन्छ। आशावादीमा चाहिँ हामी धेर बाँच्छौँ क्या। तर आफ्नो लागि आफै गर्नु पर्यो भने त दाइ हेर्नु कति हुन्छ हुन्छ, यो देशै कति अगाडि पनि सर्थ्यो होला हाम्रो देश पनि। अब विदेशमा अब सरकारले पालिदिइहाल्दो रहेछ, बच्चा जन्माएपछि 16 वर्षमै कति वर्षमा युकेतिर अमेरिकातिर पढाइदिइहाल्दो रहेछ।
मलेसिया पनि त्यस्तै हो,
अनि पढाइदिइसकेपछि पछि अनि त्यहाँदेखि अब उमेर पुगेपछि ठ्याक्क ड्युटी गर्नु परिहाल्दो रहेछ। अनि ड्युटी गरे बापतको ट्याक्स पनि काटिहाल्दो रहेछ, पछि बुढेसकालमा त्यही ट्याक्सको पैसाले घिच्नु पनि पुगिहाल्दो रहेछ।
बसी बसी पुग्यो त्यसले
त्यहाँदेखि न सम्पत्तिको टेन्सन, न बाउको अब वंशमा बाँध्नु पऱ्यो, न जुत्नु पऱ्यो होइन।
आफू आफै गऱ्यो।
नेपालमा पनि त्यस्तै चाहिँ गर्नुपर्ने हो। तर एउटा कुरा चाहिँ मलाई विदेशको के चाहिँ मन परेन भने, साथीभाइहरूले सुनाउँछ मलाई होइन दाइ, त्यहाँ चाहिँ अब मर्दाखेरि चाहिँ मान्छेहरू कि हस्पिटलमा मर्छ अरे होइन, कि अब यस्तो यो रुङ्ने हुन्छ नि त्यो बुढापाकाहरू केयरटेक गर्ने ठाउँतिर त्यस्तोतिर पम्चर हुन्छ अरे। अब यहाँ हामी चाहिँ अब हाम्रो आफ्ना आफन्तहरू बितेर गयो भने हामी रुई कराई गर्छौँ, भेट्छौँ, बोल्नु पाइन्छ नि। त्यहाँ चाहिँ अब हस्पिटलतिर त्यस्तो भयो भने पनि कराउनु सराउनु केही गर्नै पाइँदैन अरे क्या। सुइँ लगो राखो होइन, सक्यो क्या।
अनि बुढाबुढी हुँदाखेरि पनि आफै पकाएर खाँदा चाहिँ त्यो चाहिँ मलाई नमज्जा खल्लो।
हो।
अब यहाँ भने त नेपालमा भने त बुढाबुढी भएपछि त होइन, यसो अब सक्दाखेरि तातो पानी तताएर बुढीले भए पनि बुढाले भए पनि दिन्छ नि त। तर त्यहाँ चाहिँ गाह्रो क्या दाइ। भने सबै परिवारै उता छ दाइ विदेश।
जेठा दाजु भाउजू नि काम सबै घर अहिले जेठा दाजुले इटरी बनाएको होला, कान्छाले चाहिँ कहाँ बनाएको छ।
यहाँ चाहिँ बाबुआमा मात्रै।
बाबा दुईजना, एउटा त्यो नातिनी त्यो भित्र सुन्यो, त्यो पनि विदेश गएर आएको त्यो नातिनी पनि जेठाको छोरी हो त्यो, चिन्दैन हामीलाई त।
अब भर्खर केटाकेटीले चिन्दैन हौ दाइ, केटाकेटीले पनि चिन्दैन होइन। हामी बुढेसकाल लाग्दै गएपछि हामीले पनि चिनिँदैन क्या।
हामी एउटै गुणको हो हामी।
एउटै गुणको।
बिरु, विष्णु, राजुको बुवा दाजु, काका, अस्ति सुँगुर पाठा उठाउने दाजु, हामी एउटै गुण हो। थुप्रो छ नि मेरो त दाजुहरू सबैहरू।
दाजु अब यहाँ गेममा बस्नुहुन्छ तपाईँ?
क्याम्पमा माधवले बोला बोला।
अब दाईको चाहिँ अब हाँडी घोप्टेको मुद्दा मिलाइयो होइन। मासतिर चाहिँ अब बडी आमाकोमा चाहिँ बडाले त्यत्तिकै भनेको जस्तो पनि लाग्यो है। बडीको चाहिँ एउटा राम्रै हो। अब साउनभरि पालेर चाहिँ बेच्ने भन्ने खालको पनि कुरा बुझियो बुझ्दाखेरि होइन। जस अब हाँडी घोप्टेको मुद्दा नमिले पनि नकिने पनि बडी आमाले चमाचम हँसाउनु हो, हाँस पनि उठ्यो, रमाइलो पनि लाग्यो। मेरै स्टाइलमा बडी आमाले दिँदाखेरि चाहिँ धेरै हाँस उठ्यो। अब चाहिँ हामी सरासर लाटागाडा फ्रेस हाउस गएर अनि हाँडी घोप्टे उठाउनु लागि गटाङटङ 17 सिटी हेलिकप्टर लिएर पनि आइ पनि हाल्नु पऱ्यो, किनभने उठाएर लगी पनि हाल्नुपर्छ। अब स्टक छैन हाँडी घोप्टेहरू। लु जाउँ हेर्नु। बोक्नु पऱ्यो नि त हौ। ल चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे लुक्स हान्नको लागि हाम्रो नानाको हाउसमा पनि मुन्टिसक्यौँ है। लु हिँड्नु त, लु हिँड्नु त, भ्याच कि भ्याच त्यहाँ हेरेको छैन, त्यहाँ पनि जाउँला नि त।
त्यहाँ हेर्नु भएको कान्ताहरूको पनि हिँड्नु अगाडि यस्तो नटिप्नु न, म त छ्या गर्दिनँ।
अहिले हिँड्नु न हौ, अब कस्तो अहिले हिँड्नु अगाडि।
हेर न यहाँ भिडियो बनाउँछु,
के खेलेको केटाकेटीहरू, के खेलेको आमामा
बनाइदिन्छु।
चमाचम। हिँड्नु हिँड्नु। लु त अब हेरौँ त कस्तो छ हाँडी घोप्टे चमाचम ब्युटिफुल लभली सुपर हिट पप नै होला यहाँको पनि हाँडी घोप्टे पनि। आमामामा कागतीहरू त अनि रस आउँछ नाना यो एक दुईवटा दिई पठाउनु है।
मनपर्छ? अँ ए ल लानु।
कत्रो कोला हौ यो घरि हौ।
अँ यो पनि हेर्नु न भाँचेर यहाँ अडिको
ए कुन कोला हो यो दिदी?
यो घिउको ला
घिउ कोला जाजी जस्तो जस्तो नि
कत्रो यहाँको त कत्रो त्यत्रै थियो, भाँच्यो अस्ति यहाँ एउटा त हावाले। यो पनि अँ बेचिदिइसकेको 500मा।
थाम्नै नसक्ने रहेछ बिचरा। अनि के ए यो मुद्दा मिलाइदिइसक्नु भएको?
अँ अँ त्यो बोरा दाजु छैनन्, उसले लान्छन्।
अँ
यहाँ पनि निक्लिँदैछ।
नाना उठाउनु त अलिअलि।
आइज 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 ल।
उठ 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 उठ। च्याट्ट परेको रहेछ युकेआरबी जस्तै टुनुक्कै परिगएको, सानो भए पनि च्याट्ट।
कस्तो ज्ञानी छ पो त।
कति राख्नुभएको छ नाना?
एक मनको दाम,
एक मनको दाम भनेको 18,000।
एक मनमा बढी छ नि त होइन?
होइन होइन, 18,000 राख्नुभएको रहेछ एक मनको दाम कि।
एक मनमा त धेर होला नि त है।
छैन नाना छैन, एक मन पनि एक मन चाहिँ पुग्छ मासु होला लगभगै। उतारी पढ, यता जा, उता उता उता।
आइज ल आइज आइज।
एक मन लगभग पुग्छ नाना, एक मन चाहिँ पुग्छ।
पुग्छ। अँ नाक्छ पनि,
नाक्दैन नाना, नाक्दैन कि। हाँडी घोप्टे सानो चिटिक्क काँक्रा जस्तो भएर चाहिँ पुग्ने हो कि। यो फेरि बनझाक्री जस्तो खालको थियो भने यो ठुलो अझै ठुलो देखिन्थ्यो।
ठुलो देखिन्थ्यो कि यो अस्ति रोपाइँमा हिँड्ने भएर अलिक घट्यो क्या, नभए त मोटो थियो।
अब लाँदा चाहिँ कतिमा लानु नाना यो?
अब कतिमा भन्नु मैले?
14,000 भन्दा अब नाना जिउँदो लास होला।
14 त अति नै भयो नि हौ।
लड्की हो नाना?
लड्का।
लड्कै हो नि होइन? ठिक छ सुँगुर।
जेसुकै होस् है, 17, 17.5, 18 दिनु।
17-18 होइन नाना, अब थाहा छ नि मासुको रेट कस्तो छ भनेर।
मासुको रेट त 500ले दिन, तपाईँहरूकोबाट हामी किन्छौँ होइन?
480 हौ नाना, 480
अहिले तपाईँहरूकोमा त अहिलेसम्म 500ले किन्छौँ त हामी त।
होइन, 480 हो। 20 रुपियाँ सुन्नु न, सुन्नु नाना, सुन्नु न, 20 रुपियाँ खुद्रा हुँदैन।
अस्तिको हप्ता पनि 500ले किनेको।
20 रुपियाँकै मासु लाएर हामीले 500कै बनाइदिन्छौँ कि।
त्यही भएर
होटेललाई 450 हो। अस्ति लापासेको कर्नरमा घिच्नुभयो नि, 450 रुपियाँ हो त्यहाँ पुऱ्याउने हामीले।
17.5 दिनु नि त।
17.5 होइन नाना, यो अब खर्च धेरै आउँछ हाम्रो कि।
17।
अब तपाईँलाई पनि पङ्चर बनाउँदिनँ, 15,000 दिन्छु नाना। 15,000 भनेको 16,000, 1,000 खर्च डाक्टर चाङको हेलिकप्टर भाडा गर्दा ओर्दा हामीले त्यस्तै बराबर जस्तो। अहिले मासुमा हामीलाई फाइदा छैन सुँगुरमा, जताततै च्याउ उम्रियो जस्तो उम्रियो कि, त्यो भएर गोस्कानेहरू थुप्रो निस्केको छ भुइँ फुटुवाहरू। तर अब कति दिनको लागि हो, थाम्नु सक्नु पऱ्यो।
ए 17 दिनु नि, दलाल नगरिकन।
अब हामीले जस्तो अब फ्रेस हाउस बाँकी खुवाएर थाम्नु सक्यो भने चाहिँ अडिन्छ, नत्र अडिँदैन नाना।
छ नि हौ, छिप्पेको पो त यो त छिप्पिसक्यो।
बुझेँ नाना, लेदर त बाकुलै छ। आज पनि मैले लेदर त नि कति 12 कि 13 केजी त काटेको छु, निकालेको छु, छिलेको पनि छु, भिडियो बनाएको छु।
अँ अँ
बिचरा माथि नानालाई म टाउको ल्याइदिन्छु है भनेको थिएँ, उसलाई टाउको पनि लगिदिएको त्यही सुँगुरको। जिस्केर भन्नुभएको होला भाइ भन्दा पनि होइन हौ नाना ल्याइदिएको नि तपाईँलाई भनेर अनि टाउको पनि पुऱ्याइदिएको छु। यसको पनि बाकुलो चाहिँ बाकुलो छ नाना, नगर्नु नाना।
ए दलाल सलाल गर्नु 17 दिनु।
यो 15,000 पनि मैले नाना राम्रो दाम दिएको, तर यो हाँडी घोप्टे चाहिँ आज उठाउँदिनँ, भोलि बेलुकाखेरि यतिखेर आएर उठाइदिन्छु। तपाईँको चाहिँ पहिलो नम्बरमा उठाउँला होइन, दोस्रो नम्बर तेस्रो नम्बर भन्दिनँ।
म फेरि पाठा ल्याउने।
बरु पाठा ल्याउनु, अहिले पाठा सस्तो छ नाना फेरि।
ए 17 दिनु न, दलाल नगरिकन।
अह नाना यो त पुग्दैन मेरो नाना, यो पुग्ने भनेको भने त मैले 18,000को मासु चाहिँ पुग्छ।
तपाईँलाई उल्टा घाटा पनि हुँदैन।
सुन्नु नाना, 18,000को एक मन मासु पुग्छ। एक मन मासुमा पनि अब तपाईँको 20-25 केजी आज लाफालाई दुईपल्ट पुऱ्याइदिएँ मासु।
माथि यो त हरियो परियो खाएको साह्रै मिठो छ हौ।
अनि दुईपल्ट पुऱ्याउँदाखेरि 450ले त 35 केजीको कति पुग्यो मासुको दाम भन्नु त? 450ले त घट्यो मेरो। अब मैले त खास त होटेलको दाममा किन्नुपर्छ हाँडी घोप्टे किन्दाखेरि। अब अहिले आस भनेको एउटै मात्रै होटेल हो, होटेलले उठाउँछ। अदुवा बरु 1 केजी ल्याइदिन्छु नानालाई।
औ मेरै छ लाने।
होइन यो अदुवा होइन हौ, खुट्टा हाँडी घोप्टेको। यो कागती काटिदिनु, टिपिदिनु दुई चार दाना। 17 होइन 15,000 भयो नाना, लु यो टिप्नु त दुई चार दाना।
यहाँ प्लास्टिकमा हालिदिन्छु।
ए ल 15,000 भयो नाना, 15 है। 15 पनि त धेर दिएको नि नाना, फेरि 15 पनि धेर दिएको, अहिले कुरा बुझ्नु नि फेरि सस्तो। ए नाना अनि 40 केजी लु, तपाईँले भनेअनुसार 40 केजी पुग्यो मासु। 18,000को मासु पुग्छ नाना। 1,000 बनाउने लगो डाक्टर चाङ ड्याडले, 16,000 भयो।
ए हल्ला नगरिकन नि चुप्प लागेर।
अनि 500 रुपियाँ
अब तपाईँले लगुन्जेलसम्म एक भाँडा उहाँ मकैको पिठोको चारो।
पर्दैन, घिचाउनु पर्दैन, भोलि लगिदिन्छु म। के घिचाउनु सिचाउनु केही पनि पर्दैन, नघिचाउनु, घिचाउनु पर्दैन। 15,000 भयो। अझै मैले 14 चाहिँ भन्नुपर्ने तपाईँको सुँगुर लागि नाना, तर नि म 14 14 भन्दिनँ, किनभने तपाईँहरूले दिइबस्नुहुन्छ यहाँ हाँडी घोप्टीहरू मलाई, त्यो भएर 15,000 भनेको मैले।
नाइ 15मा त
रस आउँछ नाना यसको
अँ आएको छ। 15 त नाइ है।
15। अहिले यो 15,000 पनि धेर भयो नि नाना फेरि, थाहा छ अहिले मेरो आँखै कस्तो भइगएको छ अहिले। यहाँ लेदर कति बाकुलो छ यो, यी हो नि। यहाँ सक्छु म, यहाँ सक्छु। ए नाना छिपेको भए पनि फलामै त हुँदैन नि त, फलाम जतिको गह्रौँ त आउँदैन नि त हौ नाना, फलाम जतिको गह्रौँ आउँदैन। झिङ्गा धपाउँदै बस्नुपर्छ हामी पनि,
कम्ती छिटो मासु बिक्दैन।
बिक्री हुन्छ छिट्टो। फल्नु यहाँ त ठाडे खोर्सानी कस्तो मजाले फलेको हौ। यो एक्लै गले नि नाना, यो हड्डी सड्डी भाँचिँदाखेरि जोडिन्छ अरे यसले, एक नम्बर जडी दबाई हेऱ्यो नि त एक्लै गले नि त। हुन त अब सबै झारपातमै हो जडीबुटी, अब औषधि उपचार यहीँ छ नि हाम्रो, अब झार जङ्गलमै छ, थाहा हुँदैन।
लु
खै यो त धेरै हुन्छ होला हौ, म त घिच्दिनँ, उही सासूको छोरीले घिच्छ हौ।
लगेर खानु नि।
अहिले फेरि अघि डिस्कस परिसक्यो, अघि डिस्कस परिसक्यो,
छोरीले सासूको छोरीले भन न, बुढीले भन्नु नि, किन सासूको छोरी भन्नु?
डिस्कस परिसक्यो अघि मेरो। आज मुद्दा मिल्दैन जस्तो पनि लागेको छ क्या मलाई, अघि डिस्कस पऱ्यो कि नानाले बोलाएको छ, दिन्छ दिन्छ, मुद्दा मिल्छ जस्तो लागेन, नत्र अघि म 14 भन्थेँ कि, त्यही भएर 15 भनेको, 15 भनेको।
किन
भोलि बेलुका उठाउँछु।
आउँदैन 15मा त कहाँ आउँछ?
अहिले नाटक नगर है नाना, धेरै धेरै दिएको नि फेरि मैले 15,000 पनि, 15,000 पनि धेरै दिएको।
15मा त
यहाँ म बैना दिइराखेर मास्टरै पनि हेर्नु जानुपर्ने। भोलि आउँछु दिदी भाउजूहरूकोमा चाहिँ, त्यहाँ भाउजूहरूकोमा चाहिँ भोलि आउँछु।
15 अरे, 15 भन्नुहुन्छ नि। यता हेर्नु, ए हल्ला नगरी 16.5 दिनु न त बेसी बेसी।
होइन 15.5 चाहिँ दिन्छु नाना लु।
कति?
15.5, 500 थपिदिन्छु। नाटक नगर्नु है फेरि।
ऊ यहाँ लानु।
यो घर भत्काएको नाना, यो घर भत्काएको।
अँ ए अँ यतापट्टिको थियो।
लु होइन हौ, यो दिएर पुरापुरी भयो क्या।
अँ पैसा त म थाप्दिनँ अहिले।
15 दिन्छ, अब 16 भयो। 16, अब चाहिँ 16 भन्दा म सक्दिनँ। यो कागती दियो भनेर मैले दिएको नि, यो माया गरेर भनेर दिएको नानालाई मैले। लु यहाँ पक्रिनु नगर्नु नाना, कसम छैन हौ, कस्तो कुरा गर्नुहुन्छ, मैले नघिच्नु नगर्नु नाना, पक्रिनु यही 16।
16.5। यसो 500 त दिनु नि हौ। यस्तो यस्तो 17-20 मागिसकेँ।
लु लु नाना 16 भयो, भोलि बेलुका आउँछ उठाउनु।
16 500।
नाना लु छोड्नु, लु यो पक्रिनु कि म 1 केजी खुट्टा ल्याइदिन्छु, सुप खानु तपाईँ मेरो नाना।
राम्रो ल्याइदिनु नि खुट्टा फेरि ल,
ल राम्रो होइन त अदुवा माथि फिलाइसँग तासेर ल्याइदिनु।
ल्याइदिनु। अँ
आमै
खुट्टा दुइटा ल्याइदिनु
1 केजी ल्याइदिन्छु, 1 केजी। ल नाना त्यहाँ ऊ दिदीलाई भाउजूलाई चाहिँ के भन्नु, भोलि नै आउँछु कि यो उठाउन आउँदै आउँछु। अहिले उ यहाँ सुँगुर उठाउनु जानुपर्ने, उ यहाँ परतिरपट्टि।
कहाँ? 16 यो 15 त
अब 15 दिन्छु ल।
यहाँ पाठा अलिक सस्तो छ र ल्याइहाल्नु।
अहिले सस्तो छ, त्यहाँ भाउजूकोमा धेरै लडीबडी गर्नुपर्छ कि ढिलो हुन्छ कि म सुँगुर उठाउनु पर्ने छ।
ए त्यहाँ 2 घन्टा छ जानु र।
ल भाउजू, ल नाना ल।
भोलि लगिहाल्नु।
राति आयो, अब हाँडी घोप्टो उठाउनु के गर्नु, टेन्सन छ टेन्सन, समय हुँदैन। दिउँसो आउँदा पनि हुन्थ्यो, अब दिउँसो समय बिर्बाद। दाजु नखोल्नु अहिले दाइ, पहिले नखोल्नु, केटाहरूले पहिले बाँध्छ, अनि बाँधिसकेपछि चाहिँ भोलि उहाँ सेकुवाको मासु पनि पठाइदिनु पर्ने। झापाबाट बिचरा बिग फ्यानले फोन गरेर।
ए हो र, यसको यसैको पनि सुँगुरको सेकुवा पुरै चल्छ नि भाइ।
अँ दाजु यसकै होइन, खानुको लागि उनीहरूले चाहिँ
ए धेरै फेमस पो भएको छ त अहिले सेकुवा सुँगुरको त यार, फेसबुकतिर हेर्नुपर्छ के।
हो नि। यसको त दामी हुन्छ नि हेर्नु त है।
माथिल्लो अझै ठिक्कै बोसिलो पनि छैन होला,
गफ सुन्नु पर्दैन भाइ, सटक्क बाँध्दा हुन्छ। सुँगुर जात च्याक गरि नै हाल्छ हेर। थोरै थोरै पछाडिबाट ब्याक गियरबाट आधी आधीमा चाहिँ आधी छिर्नु बाँकी छ।
यो ढाडमा ठ्याक्क हान्नुपर्छ नि,
डोरी नै भएन क्या,
एउटा एउटा लानुपर्ने,
अँ दाइ
अर्को त्यो पनि भएन।
हो, यो खालको डोरी चाहिँ हुनु भएन, ठ्याक्क च्याप्प पक्रिन्छ, त्यो चिप्लिन्छ क्या भाइ, फेरि कस्तो तर्सिन्छ क्या। पख पख खुट्टा छिर भयो भयो भयो, फेरि निकाल
भएन।
ठिक छ, बिस्तारै।
निकाल
अलिक अगाडि कस्तो
फेरि हान त क्लट। अब बल्छी अब लु हो, फेरि फेरि निकालिहाल। यो चाहिँ काँक्रै छ नि त होइन?
उसले पनि सुँगुर कृष्ण पनि हेरेछ फेसबुक, अनि भाइ रातो रातो नै छैन भन्छ मलाई, हेर्नु आउनु थियो होइन हेरेको त उसले
ए हो। लु अब भाइ पहिले कुन चाहिँ झिकौँ हो? ठुलै झिकौँ
एकैचोटि दुइटा लाँदा हुँदैन, हिँड्छ होला भा, हिँड्छ होला नि एकैचोटि दुइटा।
होइन दाइ, एकैचोटि दुई होइन दाइ, फेरि कता कता अँध्यारोमा।
अलिक कम्पाउन्ड छ त नि, के छ त अँ दुइटै निकाल्न बिस्तारै तानेर दुई दुईचोटि
ए हो, लु निकालौँ न दुइटा ल।
ठुलो चाहिँ त
एकछिन
ए ढोका पनि
यो तानेपछि यो पनि आउँछ कि, हो त्यो पनि आउँछ।
अब
हो पल्लोपट्टि
छोड्दैन छोड्दैन छोड्दैन,
हिँडाउँछौँ ल हामी।
त्यो हिँड होला हौ दाइ, डोरी फुस्किन्छ क्या भाइ, डोरी फुस्क्यो। यो ढोका लाउ त, यो ढोका लाउ, यो ढोका लाउ त पहिले, ढोका ढोका ऊ ढोका लगाइहाल त भयो। अहिले फेरि हाम फाल्छ त्यो पनि। त्यताबाट होइन भाइ, यताबाट मुनिबाट खोजेर छिराउन मेरो भाइ।
हो त छिराउ अब। उल्टो उल्टो हो, त्यसरी छिराउ न। लु हिँड त उहाँ चाहिँ, अब त उहाँ परको आऊ त भाइ, त्यो छोडिदियो भाइले। अँ यता यता पहिले यो सुँगुर उठाउनुपर्छ, अहिले समस्या हुन्छ फेरि। लोड गयो लगाइसकेको त्यही त यहाँ बोलाउन ल। आऊ भाइ, आऊ आऊ। होइन होइन, त्यो डोरी चिप्लो क्या त्यसको। लु भाइ लु, पुच्छरमा कारबाही गर त। भोलि यसलाई नै कारबाही गर्नु है सर्लक्क बिहान। पुटुस बिहानै बनाउने दाजु।
कारबाही हुन्छ हौ यो। भन्नु है।
ल
आन्दा सान्दा।
बिहानै बिहानै आउनु न बिहानै।
यिनीहरू हरियो परियो खाएको छ कि के खाएको छैन नि त्यस्तो।
आन्द्रा खाने दाइ?
अँ।
भोलि आउने ल, म आन्द्रा दिइ पठाइदिन्छु दाजु।
चप्पल कहाँ खुस्क्यो यहाँ?
तपाईँको दाइ उही छ। यो ढोका लगाउ त भाइ। भाइ होइन।
तपाईँ बस्नु नि। ए हुन्छ। ए
बत्ती पनि बाल्नुपर्छ नि त, यो बाँधेपछि भइहाल्यो। यो दामी छ नि भाइ।
कस्तो चिल्लो।
लु जाउँ लु जाउँ। लोकल आइटम हो कि यो? त्यो चाहिँ यसको बाबुआमा कुन चाहिँ क्या सल्केको रहेछ क्या। डोरी पक् यहाँ छ डोरी डोरी।
ए खुस्किएको?
छेका भाइ, फेरि फुत्त भएको छ नि। भाइ चाहिँ अलिक ठुलो छोरो कराउने बित्तिकै भाइ तर्सिन्छ यार। ढोकातिर आउनुपर्छ क्या। अनि लु, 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 ए कानमा कानमा पक्ड भाइ, कानमा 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 है, कान कानमा लु, कान कानमा कान कानमा कान कानमा कान कानमा। ल ल ल, डोरी डोरी त चिप्लिहाल्यो त्यहाँ। कान कानमा कान कानमा। उतार न भाइ, उतार, छुन्छ मात्रै भाइले त यार। अँ लु काम भयो काम भयो काम भयो काम भयो। ल यो डोरी यो काम नलाग्ने रहेछ, चिप्लो डोरी ल्याउनु पर्ने भयो, भएन। बिहान 8 बजीतिर आउनु नि दाजु ल।
ल ल ल ल, म त्यतै सुँगुरमा हुन्छु कि।
ए ए भोलि त शनिबार पनि नि, के अर्को पनि लिएर जाउँ क्या भाइ यहाँ परबाट हौ। तर हुन्छ भोलि दुइटाले हुन्छ, पुगेन भने लिन आउनुपर्छ नि।
दिउँसो आउँदा भइगयो नि।
लु दाजु ल।
ल ल ल ल भाइ ल।
ल ल चमाचम beautiful lovely super hit British army जस्तो हाँडी घोप्टे चाहिँ हामीले अब शत प्रफिट हेलिकप्टरमा हाम्रो दाजुबाट पनि लोड गरेर लगिसक्यौँ है।
ल धन्यवाद। एकदम राम्रो होस् तपाईँहरूको पनि, हाम्रो व्यवसाय निरन्तर रहिरहोस्।
हस् दाजु, हस्।
आदान प्रदान एकदम होस् है त।
हुन्छ दाजु, हुन्छ हुन्छ। ल आजको भ्लग के कस्तो आउँछ मुद्दा मिलाएर लुक्स हानिदिनु भन्दै आजको भ्लग यहीँ टुङ्गाउन चाहन्छु। Thank you so much, I love you. चमाचम pop pop.